Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
शैक्षिक सूचना व्यवस्थापन प्रणालीको विकासका लागि कुस्मा नगरपालिकाको नगर शिक्षा शाखाले 3 दिने नगरपालिकाभित्रका विद्यालयहरूलाई शैक्षिक सूचना व्यवस्थापन प्रणाली तालिम सञ्चालन गरेको छ। IMIS तालिम मार्फत विद्यालयहरूको तथ्याङ्क व्यवस्थापन गर्ने तालिम सञ्चालन गरिएको हो। विद्यालयको व्यवस्था अवस्था, विद्यार्थीको सङ्ख्या, शैक्षिक अनुपात तथा विद्यालयले पाउनुपर्ने सेवा सुविधाको पारदर्शिताको लागि पनि तालिम सञ्चालन गरिएको हो। तालिमका प्रशिक्षक तथा नगर शिक्षा प्रमुख विष्णु प्रसाद तिवारीले प्रत्येक विद्यालयलाई प्रविधिमैत्री बनाउने र शैक्षिक गुणस्तरमा सुधार ल्याउने उद्देश्यले तालिमको आयोजना गरिएको जानकारी दिए। तालिम सहजकर्ता नगर शिक्षा अधिकृत राजेन्द्र बहादुर छेत्रीले युग र प्रविधि अनुसारको शैक्षिक सिपको विकासका लागि पनि तालिम अपरिहार्य भएको बताए। विगतमा शैक्षिक तथ्याङ्क भर्दा धेरै त्रुटि हुने गरेका कारण अहिले कम्प्युटर सहित शिक्षकहरूलाई तालिममा सहभागी गराएर अभ्यास गराइएको उनले बताए। प्रमुख चुनौती भएको बताउँदै हरेक शैक्षिक शिक्षक र विद्यालयलाई सूचना र प्रविधिमैत्री बनाउन तालिमको आयोजना गरिएको बताइएको छ। EMIS तालिममा शिक्षकहरूलाई ICT कक्षा तथा विद्यार्थीहरूको कक्षागत विवरण अभिलेख राख्न तथा नगरपालिकाको शिक्षा शाखाको वेबसाइटमा अभिलेखीकरण गर्ने तरिका तथा सफ्टवेयर सञ्चालनको विधिबारे सिकाइएको हो। विद्यालय र शिक्षा शाखा बीचको शैक्षिक सम्बन्धलाई नजिक बनाउन तालिम महत्त्वपूर्ण हुने नगर शिक्षा शाखाले जनाएको छ। नगर शिक्षा अधिकारी तथा अधिकृत छेत्री सहित तालिमका सहजकर्ता लक्ष्मण गौतमले शिक्षकहरूलाई प्रशिक्षण दिएका हुन्। तालिममा कुस्मा नगर क्षेत्रका संस्थागत र सामुदायिक गरी 81वटा विद्यालयका शिक्षकहरू सहभागी रहेका थिए।
पठाउनु भएन, खै आज पठाउनुमा इम्पोर्टेन्ट तालिम त पठाइहाल्नु
सबैभन्दा पहिले मैले यहाँ एउटा सूचनाबाट सुरु गरेँ। तपाईँहरूले समाचारमा पनि सुन्नुभएको छ होला।
यो ल्यापटप लिएर है, ल्यापटप लिएर त्यो 8को विवरण लिएर आफै आउनु।
आजभन्दा एक हप्ता अगाडि एउटा समाचार आएको थियो, विद्यार्थी वित्तीय सहयोग कार्यक्रमको लागि छुट्याइएको 1 अर्ब मध्ये 17 करोड मात्रै चाहिँ खर्च भएको र बाँकी सबै फ्रिज भएको, खर्च नहुने अवस्था रहेको भन्ने समाचार तपाईँहरूले सुन्नुभएको छ होला।
म घरमा PMT त्यो जम्मै धेरै कुरा सिकाउँछु नि त्यसलाई आउनु तुरुन्तै यो बन्दनामा है।
सुन्नुभयो? सुनियो। समाचारले प्रमुख समाचारमै त्यसलाई प्रश्रय दिएर भन्यो। अब यस्तो किन भयो, यसको कारण के हो, किन त्यो विद्यार्थीलाई छात्रवृत्ति दिने भनेर चाहिँ छुट्याइएको पैसा चाहिँ खर्च हुन सकेन? यसको कक्षा 8 र कक्षा 10 मा पढ्दै गरेका विद्यार्थीहरूलाई आगामी 8 मा पढेकोले 9 कक्षामा गइसकेपछि र 10 मा पढेको 10 कक्षामा पढिरहेको विद्यार्थीले 11 कक्षामा गइसकेपछि उनीहरूले वार्षिक रूपमा प्राप्त गर्ने छात्रवृत्ति हो। र यसको एउटा सूचक छ, PMT भन्छौँ हामीले। त्यसको फुल फर्म थाहा छ तपाईँहरू कसैलाई? प्रोक्सी मिन टेस्ट भन्दो रहेछ, PMT, proxy mean test. त्यो एउटा सूचक उल्लेखित भएको फारम छ है। त्यो फारम विद्यार्थीले भरेर, पहिला विद्यार्थीले भर्नुपर्छ, यथार्थ विवरण भर्नुपर्छ। त्यो विवरण चाहिँ झुटो विवरण भरेर अथवा अरू कुनै तरिकाले भरेर त्यसबाट चाहिँ सही डाटा आउन सक्दैन। उनीहरूले विद्यार्थीले आफ्नो यथार्थ विवरण भरेर स्कुलमा बुझाउँछ र स्कुलले त्यो विद्यार्थीले भरेको विवरणको आधारमा अनलाइनमा हामीले यही सफ्टवेयरमा इन्ट्री गर्ने ठाउँ छ, PMT भन्ने इन्ट्री गर्छ स्कुलले। त्यो काम विद्यालयको हो। विद्यार्थीहरूलाई भराएर अनि इन्ट्री गर्ने काम चाहिँ विद्यालयको हो। र गत वर्ष के भयो, धेरैले इन्ट्री गर्नुभयो, पाइएन हामीले त, खै के रहेछ के रहेछ यो अलमल भयो भन्ने भयो है। त्यो विषयमा केही अस्पष्ट चाहिँ कुराहरू पनि भए। माथि सोद्धाखेरि उसले उसलाई सोध्नुहोस्, उसले उसलाई सोध्नुहोस् भनेर हामीले सहजीकरण गर्न खोजेको पनि सकेनौँ। तर अहिले यो सम्बन्धमा अलिक स्पष्टता आएको छ, नीतिहरू अलिक क्लियर भएका छन्। त्यो हुनाले अब यो वर्ष भर्ने कुरालाई हामीले नछोडौँ। र यो पटक पटक पहिला माघ मसान्तसम्म भरिसक्नुपर्ने भनेर सूचना आयो, पर्याप्त मात्रामा भर्ने काम भएन। त्यसपछि अहिले अन्तिम पटक चैत्र 20 गतेसम्म PMT form भरिसक्नुपर्ने भनेर फेरि अर्को सूचना आएको छ। त्यही सूचनाको कुरा मैले यहाँ तपाईँहरूलाई पढेँ है। यो सूचना एकचोटि पढौँ अनि हामी के गर्ने भन्ने कुराहरू हेर्दै जान्छौँ।
जो अत्यन्त दयनीय अवस्थामा छ हैन, आर्थिक अवस्थाले सामाजिक अवस्थाले कमजोर छ, त्यस्ता विद्यार्थीहरूको अनिवार्य रूपले भराउँ होला, सबैको भर्नुपर्छ भन्ने पनि हुँदैन, अनिवार्य गरेको छैन। पहिचान गरी उनीहरूलाई कक्षा 9-12 सम्म छात्रवृत्ति प्रदान गर्न विपन्न लक्षित छात्रवृत्ति कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। उक्त कार्यको लागि मिति 76/12/20 सम्म समय थप गरिएको छ। अब समय थप्दैन, यो अन्तिम पटक हो। 20 गतेभित्र चाहिँ अपलोड भयो भने भयो, नत्र समय थपिँदैन। विवरण भराउँदा ध्यान दिनुपर्ने कुराहरू। विपन्न लक्षित छात्रवृत्ति भनेको सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमध्येबाट PMT विधिबाट विपन्न विद्यार्थी छनौट गरी प्रदान गरिने छात्रवृत्ति हो।
सहभागितामा तपाईँलाई अगाडि भने संस्थागत विद्यालयका र सामुदायिक विद्यालयका सबै एक एकजना र एकजना अथवा कुनै कुनै विद्यालयमा दुईजना पनि आउनु भएको छ। विशेष त लेखा सम्बन्धी काम गर्ने शिक्षक एकजना र कम्प्युटरमा पोख्त शिक्षक एकजना गरेर हामीले यसरी चाहिँ तालिम दिएका छौँ। विद्यालयमा नेपाल सरकारले अथवा स्थानीय तहले अहिले प्रदेश सरकारले पनि तपाईँको विद्यालयलाई कम्प्युटरहरू होइन तालिमहरू दिएको छ होइन, त्यो तिनीहरूलाई पनि युज होस् होइन, सबै शिक्षकहरू चाहिँ यो आइसिटीमा दखल हुन् भन्ने मनसायले पनि हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। यो अब यहाँबाट सिकाएको कुराहरूले चाहिँ सरहरूले विद्यालयमा सबै सरहरूलाई सिकाउनु पनि हुन्छ र कमसेकम सबै टिचरहरू चाहिँ यो विद्यालयलाई चाहिँ आइसिटी किसिमको आइसिटीबाट नै शिक्षण सिकाइ क्रियाकलाप गर्ने गरी यो कार्यक्रम सञ्चालन भएको हो। त्यो फेक डाटा भन्ने त हुँदै हुँदैन होइन, सबै जे विद्यार्थी छ, जति विद्यार्थी छन् त्यति विद्यार्थीको नाम इन्ट्री गर्ने हो। त्यसैले यसमा फेक डाटा आउँछ भनेर हामीले सोच्नु पनि हुँदैन, फेक डाटाको इन्ट्री हुँदैन। जति तथ्याङ्क छ त्यो तथ्याङ्क भएको तथ्याङ्कमै हाम्रो कम्प्युटरमा इन्ट्री हुन्छ, त्यही इन्ट्री अनुसार नै विद्यालयले पाउने सेवा सुविधा पाउँछ।
पहिला त्यस्तो थियो कि थिएन यस्तो?
होइन, पहिले पनि थियो, पहिले धेरै वर्ष पहिलाबाट पहिला पहिला फ्ल्यास 1 फ्ल्यास 2 भन्ने थियो। अहिले चाहिँ सबै तथ्याङ्क विद्यालय आफै इन्ट्री गर्ने हुनुभएको हुनाले यसमा तथ्याङ्कमा चाहिँ मिथ्याङ्क चाहिँ हुँदैन,
यो त विद्यार्थी सङ्ख्या बढाउने हुँदो।
मिल्नै मिल्दैन कि, किनभने त हामीले अनिवार्यमा यहीँ तपाईँले प्रश्न देख्नु भएको छ कि यहीँ राखेर यहीँ आउने कुरा डाटा इन्ट्री गर्ने भएपछि त मिथ्याङ्क त सम्भावनै छैन। सरकारले अहिले एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली अन्तर्गत IEMIS भन्छ, सबै सामुदायिक र संस्थागत विद्यालयका 81 विद्यालयलाई चाहिँ अहिले हामीले चाहिँ यो कम्प्युटर माध्यमबाट सबै विद्यालयको डाटा पहिला पनि इन्ट्री गर्नु चाहिँ हुन्थ्यो होइन, पहिला पनि हामीले तालिम त दिन्थ्यौँ, तर त्यो तालिमलाई चाहिँ सबै अपडेट गर्न नसकेको हुनाले त्यसलाई पुनर्तालिमको रूपमा हामीले चाहिँ यसलाई चाहिँ शैक्षिक सूचना व्यवस्थापन प्रणाली विद्यालयमा हुने तथ्याङ्कहरूलाई अपडेट गर्नको लागि तपाईँको सबै विद्यालयका प्रावि, निमावि, मावि अथवा संस्थागत सामुदायिक सबै विद्यालयलाई हामीले चाहिँ एकमुष्ट रूपमा 3 दिने कार्यशाला सञ्चालन गरिरहेका छौँ। यसबाट के हुन्छ भने विद्यालयको तथ्याङ्क, विद्यार्थीले पाउने सेवा सुविधा, विद्यालयले पाउने सुविधा, विद्यार्थीले पाउने सुविधा र यावत सम्पूर्ण कुराहरू चाहिँ यो शैक्षिक सूचना व्यवस्थापन प्रणालीबाट प्राप्त हुने हुन्छ। र यसबाट कुनै पनि बच्चाहरूको डाटालाई चाहिँ हामीले त कम्प्युटरमा इन्ट्री गरिसकेपछि जीवन्त समयलाई चाहिँ दिगो रूपमा राख्न सकिन्छ। त्यसैले सूचना नै एकदमै शक्ति हो भन्ने मनसायले तथ्याङ्कहरूलाई चाहिँ अपडेट गर्नुपर्छ, विद्यालयले गरिराख्नुपर्छ र यसको खोजेको बेला र चाहेको बेला र विद्यालयले सजिलै रूपमा यसलाई प्राप्त गर्न सकुन् भन्ने अभिप्रायका साथ र विद्यार्थीले पाउने विभिन्न सुविधा हुन्छन्, त्यसबाट कुनै पनि विद्यालय वञ्चित नहोस् भन्नेको कारण हामीले यो तालिमलाई चाहिँ पहिला पनि हामीले पोहोर साल पनि दिएकै हो र अहिले चाहिँ यसलाई विशेष किसिमले 3 दिने कार्यशालाको रूपमै हामीले यहीँ राखेरै उहाँहरूलाई तालिम सञ्चालन गरिरहेका छौँ।